नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। त्रिवि सेवा आयोग तयारीमा रहनुभएका साथीहरूका लागि आज हामीले त्रिभुवन विश्वविद्यालय स्वायत्तता सम्बन्धी नियम 2062बाट महत्त्वपूर्ण एमसीक्यू प्रश्न उत्तरहरू लिएर आएका छौँ। आजको पहिलो प्रश्न रहेको छ, स्वायत्तता प्राप्त आङ्गिक क्याम्पसको सञ्चालक समितिमा बढीमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 15 जना, 25 जना, 35 जना र 45 जना। यसको सही उत्तर रहेको छ 35 जना। स्वायत्तता प्राप्त आङ्गिक क्याम्पसको सञ्चालक समितिमा बढीमा रहने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, स्वायत्तता प्राप्त आङ्गिक क्याम्पस सञ्चालक समितिमा विश्वविद्यालय अनुदान आयोगबाट प्रतिनिधि हुने सदस्य संख्या कति हुने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 1 जना, 2 जना, 3 जना र 4 जना। यसको सही उत्तर रहेको छ 1 जना सदस्य स्वायत्तता प्राप्त आङ्गिक क्याम्पस सञ्चालन समितिमा विश्वविद्यालय अनुदान आयोगबाट प्रतिनिधि हुने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, स्वायत्तता प्राप्त आङ्गिक क्याम्पस सञ्चालक समितिमा सदस्य सचिवको हुने व्यवस्था रहेको छ। अप्सनहरू रहेको छ क्याम्पस प्रमुख, उपकुलपति, डिन र लेखा प्रमुख। यसको सही उत्तर रहेको छ क्याम्पस प्रमुख स्वायत्तता प्राप्त आङ्गिक क्याम्पस सञ्चालक समितिमा सदस्य सचिव रहने व्यवस्था छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, स्वायत्तता प्राप्त आङ्गिक क्याम्पस सञ्चालन समितिको बैठक बस्नका लागि कति प्रतिशत सदस्यहरूको उपस्थिति आवश्यक पर्ने गर्दछ? अप्सनहरू रहेको छ 40%, 50%, 60% र 75%। यसको सही उत्तर रहेको छ 50% सदस्यहरूको उपस्थितिमा स्वायत्तता प्राप्त आङ्गिक क्याम्पस सञ्चालन समितिको बैठक बस्नका लागि योग्य हुनेछ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, स्वायत्तता प्राप्त आङ्गिक क्याम्पस सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ कम्तीमा वर्षमा एक पटक, कम्तीमा वर्षमा दुई पटक, कम्तीमा वर्षमा तीन पटक र कम्तीमा वर्षमा चार पटक। यसको सही उत्तर रहेको छ कम्तीमा वर्षमा 3 पटक स्वायत्तता प्राप्त आङ्गिक क्याम्पस सञ्चालक समितिको बैठक बस्नुपर्ने व्यवस्था रहेको छ। अर्को प्रश्न रहेको छ, स्वायत्तता प्राप्त आङ्गिक क्याम्पस सञ्चालन समितिको प्रमुख कर्तव्य तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ पाठ्यक्रम निर्माण गर्नु, शिक्षक भर्ती गर्नु, क्याम्पसको विकास विस्तार र सुदृढीकरणको नीति निर्धारण गर्नु र स्नातकोत्तर तह सञ्चालन गर्नु। यसको सही उत्तर रहेको छ क्याम्पसको विकास विस्तार र सुदृढीकरणको नीति निर्धारण गर्नु स्वायत्तता प्राप्त आङ्गिक क्याम्पस सञ्चालक समितिको प्रमुख कर्तव्य रहेको छ। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। आजको अर्को प्रश्न रहेको छ, स्वदेशी तथा विदेशी विश्वविद्यालयसँग सहकार्य गर्न कस्तो नीति बनाउन सकिन्छ? अप्सनहरू रहेको छ आर्थिक नीति, सहकार्य तथा समझदारीको नीति, कर्मचारी व्यवस्थापन नीति र विद्यार्थी मूल्याङ्कन नीति। यसको सही उत्तर रहेको छ सहकार्य तथा समझदारीको नीति। स्वदेशी तथा विदेशी विद्यालयसँग सहकार्य गर्नुपर्ने नीति रहेको छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, स्वायत्तता प्राप्त आङ्गिक क्याम्पसमा कार्यकारी समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ क्याम्पस शिक्षक, सहायक प्रमुख, विभागीय प्रमुख र क्याम्पस प्रमुख। यसको सही उत्तर रहेको छ क्याम्पस प्रमुख स्वायत्तता प्राप्त आङ्गिक कार्यकारी समितिको अध्यक्ष हुने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, कार्यकारी समितिका सदस्यहरूको पदावधि कति वर्षको हुने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 2 वर्षको, 3 वर्षको, 5 वर्षको र 6 वर्षको। यसको सही उत्तर रहेको छ 2 वर्षको पदावधि कार्यकारी समितिका सदस्यहरूको रहने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, विद्यार्थी तथा शिक्षकहरूको हक हितको रक्षाका लागि कसले प्रक्रिया पूरा गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ शिक्षक सङ्घले, कार्यकारी समितिले, लेखा समितिले र माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ कार्यकारी समितिले विद्यार्थी तथा शिक्षकहरूको हक हितको रक्षाका लागि प्रक्रिया पूरा गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, क्याम्पस प्रमुखको प्रमुख भूमिका तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ लेखा परीक्षण गर्नु, शिक्षकहरूको सरुवा गर्नु, क्याम्पसको समग्र सञ्चालन र व्यवस्थापन गर्नु र अन्तिममा रहेको छ परीक्षा नियन्त्रण गर्नु। यसको सही उत्तर रहेको छ क्याम्पसको समग्र सञ्चालन र व्यवस्थापन गर्नु क्याम्पस प्रमुखको प्रमुख भूमिका रहेको छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, सहायक क्याम्पस प्रमुखको दरबन्दी कसले तोक्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ सञ्चालक समितिले, उपकुलपतिले, कार्यकारी परिषदले र क्याम्पस प्रमुखले। यसको सही उत्तर रहेको छ कार्यकारी परिषदले सहायक क्याम्पस प्रमुखको दरबन्दी तोक्ने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, क्याम्पस प्रमुखको पदावधि कति वर्षको हुने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 1 वर्षको, 2 वर्षको, 3 वर्षको र 4 वर्षको। यसको सही उत्तर रहेको छ 4 वर्षको पदावधि क्याम्पस प्रमुखको हुने गर्दछ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, प्राङ्गिक समितिमा क्याम्पस प्रमुख के हुने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ संयोजक, सदस्य, अध्यक्ष र सदस्य सचिव। यसको सही उत्तर रहेको छ संयोजक प्राङ्गिक समितिमा क्याम्पस प्रमुख हुने व्यवस्था रहेको छ। आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, प्राङ्गिक समितिको पदावधि कति वर्षको हुने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 1 वर्षको, 2 वर्षको, 3 वर्षको र 4 वर्षको। यसको सही उत्तर रहेको छ 3 वर्षको पदावधि प्राङ्गिक समितिको रहने व्यवस्था रहेको छ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई अझै पनि लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सेयर सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।